नमस्कार, स्पेशल रिपोर्टमा स्वागत छ। म मिलन लिम्बू। नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास त्यति लामो त छैन, तर फुटको इतिहास पनि असंख्यक छ। 2006 सालमा पहिलो पटक नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो। त्यसयता 2 दर्जनभन्दा बढी कम्युनिस्ट पार्टीहरू बनिसकेका छन्। विभिन्न बहानामा फुटेका कम्युनिस्टहरूलाई माओवादी जनयुद्धले एक बनाउने भूमिका खेल्यो, तर माओवादी शान्ति प्रक्रियामा प्रवेश गरेसँगै फेरि कम्युनिस्ट फुट मौलायो। नेकपा माओवादीको नाममा परिवर्तनकारी जनयुद्ध गरेका माओवादीहरू झुन्ड झुन्डमा विभाजित भए। विभाजनपछि अनेकौं समस्या झेलेका माओवादीहरू बल्ल एकताको प्रक्रियामा जुटेका छन्। आजको स्पेशल रिपोर्टमा माओवादी एकताका विषयहरू समावेश छ। जनयुद्ध गरेका माओवादीहरू मुख्यतः दुई शक्तिका रूपमा विभाजित भए। एउटा शक्तिको नेतृत्व प्रचण्डले गरे भने एउटा शक्तिको नेतृत्व किरणले गरे। आज यही दुई शक्ति एक हुने प्रक्रियामा छन्, तर मोहन वैद्य आफै भने एकता प्रक्रियामा सामेल छैनन्। तर उनले नेतृत्व गरेको नेकपा क्रान्तिकारी माओवादीका बहुमत नेता कार्यकर्ता एकीकृत माओवादीसँग एकता गर्दैछन्। एकताका लागि आतुर नेता कार्यकर्ताको नेतृत्व रामबहादुर थापा बादलले गरेका छन्। बादल एकता प्रक्रिया अहिलेको मुख्य आवश्यकता ठान्दछन्।
कम्युनिस्ट पार्टीमा फुट अब विचारमा अन्तर भएपछि फुट हुन्छ। आधारभूत सिद्धान्तहरूमा मतभेद भएपछि एकै ठाउँमा बस्न असम्भव हुन्छ, त्यसैले फुट हुने गर्छ। अब जुट फेरि सिद्धान्त मिल्यो, विचार मिल्यो भने फेरि एकता हुने गर्छ। त्यसले एकता र फुटको यही नै नियम हो। कि हिजो माओवादीभित्र हामी बिचमा अब वैचारिक मतभेदहरू उत्पन्न भयो। नेपालको क्रान्तिलाई, यहाँको अग्रगमनलाई अगाडि बढाउने सन्दर्भमा मतभेदहरू पैदा भए अनि ती मतभेदहरूलाई हामीले हल गर्न नसक्दाखेरि फुट भएको थियो। अनि अहिले घटनाक्रम सँगसँगै फेरि ती वैचारिक मतभेदहरूलाई हामीले एउटा समाधान गऱ्यौँ, एउटा सहमतिमा हामी पुग्यौँ र अहिले चाहिँ फेरि एकता हुँदैछ। निश्चय पनि कम्युनिस्ट आन्दोलनमा देखा परेको यी विकृतिहरू, विसङ्गतिहरू हुन्। अनि मिल्दाखेरि अनि सबै अपराधहरू माफ हुने, नमिल्दाखेरि चाहिँ फेरि सबै गुणहरूलाई पनि अगुणको रूपमा देख्ने, यो कम्युनिस्ट आन्दोलनमा देखा परेको एउटा सङ्कीर्णतावाद हो। सायद यही कारणले गर्दाखेरि नै कम्युनिस्टहरूमा विभाजन हुने गर्यो। हामीले अब यो दुर्गुणलाई, यो चिन्तनलाई अब कम्युनिस्टहरूले सच्याउनुपर्छ र उनीहरू द्वन्द्ववादी हुनुपर्छ र सही कुराको समर्थन गर्ने र गलत कुराको खण्डन गर्ने, यो चिजले नै कम्युनिस्टहरूलाई नै एकता, सङ्घर्ष र रूपान्तरणको दिशातिर अगाडि लैजान्छ र विगतका यी विरासतहरूलाई अब नेपाली कम्युनिस्टहरूले, विश्वका कम्युनिस्टहरूले पनि सबैले विरासतलाई चाहिँ अब त्याग्नुपर्छ। अब हाम्रो निष्कर्ष सर्वसम्मत निष्कर्ष हो कि नेपालका सबै माओवादीहरू, माओवादी भन्नाले माओवादी समूहबाट मात्र आएकोलाई हामीले यहाँ माओवादी भनेका होइनौँ। माओवाद र माओविचार वा विचारधारा मान्नेहरू को एकता जरुरी छ। किन आजको मार्क्सवाद, लेनिनवाद भनेको माओवाद हो भन्नेमा हामी विश्वास गर्छौँ। त्यस कारणले माओवादलाई मान्ने सबै एकजुट हुनुपर्छ। यो आजको अपरिहार्य आवश्यकता हो भन्ने कुरा माओवादी सबै घटकहरूको यो निर्णय हो, यो सङ्गठनात्मक निर्णय पनि हो, यो एउटा वैचारिक निष्कर्ष मात्रै होइन। त्यस कारणले हिजो विप्लव माओवादीहरू पनि हामी सँगै हुँदाखेरि यही निष्कर्षमा सहमत भएका हुन्। अन्य माओवादीहरू पनि जो अन्य समूहको रूपमा छन् उहाँहरूको निष्कर्ष पनि त्यही छ। त्यस कारणले मलाई लाग्छ अहिले हामी यो चरणमा एकजुट हुन नसके पनि मलाई लाग्छ अब अर्को चरणमा हामी एकताबद्ध हुन्छौँ र हुनैपर्छ। यो अवस्थामा जो अहिले हामीले यो परिस्थितिलाई एउटा असाधारण परिस्थितिको रूपमा परिभाषित गरेका छौँ र यो असाधारण परिस्थितिमा जो सङ्कट अहिले राष्ट्रको सामु उभिएको छ, यो सङ्कटलाई समाधान गर्नको निम्ति, यसलाई चिर्नको निम्ति माओवादीहरू फेरि एकजुट हुनैपर्छ। एउटा म यो अवसरमा सबैलाई यो अपिल गर्न चाहन्छु।
दोस्रो चाहिँ हामीले माओवादलाई विकास गर्नुपर्छ। माओवादलाई हामीले पुरानै रूपमा आत्मसात गरेर पुगेन। माओवाद भनेको क्रान्तिको पथ प्रदर्शक सिद्धान्त हो। त अहिले संसार बदलिसकेको छ, धेरै चाहिँ परिवर्तन चाहिँ संसारमा भएका छन् र संसार एउटा कम्प्युटरको चिप्समा चाहिँ संकेन्द्रित भएको छ। यो स्थितिमा अब माओवादीहरूले हैन, विश्वका सर्वहारा वर्गले क्रान्तिलाई अगाडि बढाउनको लागि चाहिँ पुरानै कार्यदिशा, पुरानै चिन्तनमा दृढ रहेर अथवा त्यसमा हठ गरेर हामी क्रान्तिका दायित्वहरूलाई पुरा गर्न सक्दैनौँ। त्यस कारणले अहिले हाम्रो एउटा ऐतिहासिक दायित्व भनेको क्रान्तिकारी सिद्धान्तको रक्षा गर्दै क्रान्तिकारी सिद्धान्तको विकास गर्न पनि जरुरी छ। अहिले चाहिँ यो ढङ्गले सोच्नु चाहिँ नितान्त रूपमा गलत हो र यस ढङ्गको जो कुरा भइरहेछ हैन, पहिलो दोस्रो वरीयता क्रम जो वितरण गर्ने कुरा भइरहेछ, यो कुरा चाहिँ वास्तवमा चाहिँ माओवादीहरूको एकतालाई चाहिँ भङ्ग गर्नको निम्ति हैन, जनतामा एउटा फेरि निराशा पैदा गर्नको निम्ति यो दुश्मनहरूको चाल हो एउटा हैन। दोस्रो कुरा चाहिँ कम्युनिस्ट आन्दोलनभित्रको एउटा सङ्कीर्णतावाद पनि हो। यो चाहिँ त्यो सङ्कीर्णतावादकै अभिव्यक्ति हो चाहिँ। त्यस कारणले पहिलो र दोस्रो नम्बरको कुरा भन्ने हुन्न र कम्युनिस्ट पार्टीमा हैन कार्यभारहरूको कार्यविभाजन हुन्छ, त्यहाँ पहिलो र दोस्रो भन्ने हुँदैन हैन। त्यस कारणले चाहिँ भोलि हैन एउटा नयाँ पार्टी निर्माण भइसकेपछि मैले वा अन्य कमरेडहरूको के जिम्मेवारी हुन्छ भन्ने कुरा हो यो चाहिँ। त्यसलाई त्यसरी बुझ्नुपर्छ र यो जुन ढङ्गले चाहिँ अहिले विषयहरूलाई बजारमा चाहिँ जो बिक्री गरिएको छ हैन, त्यो बेठिक छ र त्यो वास्तवमा चाहिँ एकताको विरुद्धमा छ र यो राष्ट्र र जनताको विरुद्धमा छ र क्रान्तिको विरुद्धमा पनि छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो चाहिँ विवादमा फसाउने चाहिँ माओवादीहरूलाई अथवा माओवादीहरू नेतालाई चाहिँ यो षड्यन्त्रमा चाहिँ म चाहिँ फस्न चाहन्न।
फुटपछि फुटको मानसिकताले ग्रसित माओवादीहरू फुटकै कारण विभिन्न समस्या झेलिरहेका छन्। एक हुँदा सडक र सदन दुवैका बाघ जस्तै माओवादीहरू फुटपछि सहर पसेको स्याल जस्तै भएका छन् कि आफ्नै सहरमा लुक्दै हिँड्नुपर्ने बाध्यता छ। त्यसैले पनि माओवादीहरू एकताका लागि तम्सिएका हुन्, तर निरन्तरको फुट इतिहासले होला अहिलेको माओवादी एकता धेरै दिन टिक्ने कुरामा विश्वस्त हुने आधार कम छ। राजनीतिक विश्लेषक सुरेन्द्र केसी पनि माओवादी एकता धेरै दिन नटिक्ने कुरामा विश्वस्त छन्।
राजनीतिक शक्ति विभाजित भएको भन्दा एकताबद्ध भएको नै राम्रो हो र विकसित मुलुकको ट्रेन्ड हेरियो भने त्यहाँ एक पार्टी, दुई पार्टी, तिन पार्टी, एक पार्टी, दुई पार्टी, तिन पार्टीमा चाहिँ दलहरू सीमित हुने परम्परा पनि देखिन्छ। अब त्यो कोणबाट हेऱ्यो भने पनि त्यसमा पनि एउटै विचारधाराको पार्टी त एकभन्दा बढी हुनुको कुनै अर्थै हुँदैन। आवश्यकताका दृष्टिकोणले आवश्यक छ। अस्तित्वको प्रश्न त्यहाँभित्र बढेको छ भन्ने छ, उनीहरूमाथि घेराबन्दीको प्रक्रिया पनि सँगसँगै आएको छ भन्ने छ र त्यो घेराबन्दीबाट बचाउ हुनको लागि उनीहरू यो चाहिँ पुनर्गठनको प्रक्रियामा, एकताको प्रक्रियामा छन् भन्ने छ। अब भविष्यमा पनि यसको प्रभाव केही न केही त नपर्ला भन्ने के हुन्छ र, किनभने एकताबद्ध हुने बित्तिकै शक्तिहरू एक ठाउँमा आउँछन्, समर्थकहरू एक ठाउँमा आउँछन्, त्यसको राजनीतिमा सकारात्मक प्रभाव त पर्छ पर्छ, नपर्ने भन्ने कुरै छैन। तर त्यसपछि पनि गुणात्मक रूपमा त्यसमा कतिको प्रभाव पर्छ, त्यो प्रभाव परुन्जेलको जुन अन्तरालमा पार्टी जसरी स्खलित भएर गएको हुन्छ, किनभने जे मुद्दाको लागि पार्टी चाहिँ हिजो बनेको हो र जे जनयुद्धको आवाज नारा हिजो दिइएको हो, ती सबै मूल्य मान्यताहरू अलग थलग भएको परिवेशमा यस्ता एकता भएर नै पो के हुन्छ भन्ने प्रश्न पनि नआउला भन्नु छैन। किनभने हिजो एमाले त्यत्रो निर्णायक रूपमा विभाजित भयो, तैपनि त्यसले तात्विक असर त्यहाँ एमालेभित्र पारेको देखिएन कि। एमाले विभाजित हुँदाहुँदै पनि 69-70 स्थान चाहिँ एमाले ल्यायो, वामदेव पक्षलाई एक सिट पनि आएको देखिएन। यसरी हेर्दाखेरि नेपालमा चाहिँ ठ्याक्कै प्रभाव पर्ला त भन्नु सकिँदैन, तर केही न केही प्रभाव नपर्ला भन्नु पनि व्यर्थ हुन्छ, किनभने शक्ति एक ठाउँमा आएपछि त्यसको प्रभाव त थोरै पर्छ नै। प्रचण्डसँग यो गर्न बाध्यता नै छ, किनभने पार्टी धेरै नै क्षयीकरण भएको सबैले देखेकै छ। जहाँसम्म बादलको कुरा हो, मैले कम्युनिस्ट आन्दोलनको तेस्रो भाग लेख्दाखेरि अहिले उपराष्ट्रपति भएका नन्दकिशोर पुनसँग एउटा अन्तर्वार्ता लिएको थिएँ मैले। त्यति बेर मैले उहाँलाई सोधेको थिएँ, तपाईँले जुन प्रचण्डको नेतृत्वमा यो जनयुद्ध गऱ्यौँ भन्नुभएको छ, प्रचण्डलाई गोली चलाउन त आउँछ भन्नु सोधेको थिएँ मैले।
अनि उहाँका दुईटा अङ्गरक्षकहरू थिए पछाडिपट्टि उभिएका, मेरो त्यो प्रश्न सोधेर तिनीहरू हाँसेका थिए। नन्दकिशोर पुन चाहिँ सहज रूपमा त्यसलाई लिएर त्यसको उत्तर दिँदै थिए। बादलको हकमा पनि त्यो कुरा म बारम्बार सुन्छु, तर सुने जस्तो बादल हुन् कि होइनन् भन्ने आधारहरू मसँग केही पनि छैनन्। किनभने किरणसँग पार्टी विभाजन गर्दाखेरि सबभन्दा उग्र अभिव्यक्ति दिने बादलै थिए र एउटा घैला हो कि भाँडो हो के टुनीखेलमा फुटाउँदै गरेको तस्बिर मलाई लाग्छ अहिले पनि युट्युबमा होला, निर्वाचन बहिष्कारको बेला। अब त्यस्ता बादल त्यस्तो एउटा चाहिँ स्नेही र एउटा प्यारो संवेदनशील नेतालाई युद्धको त्यही मोर्चामा अहिलेको सन्दर्भमा भन्दाखेरि विभाजनको त्यही क्षणमा छोडेर फेरि कुन नैतिकता र व्यक्तित्वले यो एकतामा आउँदैछन्, मेरो लागि त त्यो नै आठौँ आश्चर्य बराबर नै छ। किनभने किरण मलाई अहिले पनि नैतिकवान नेता लाग्छ। यस्तो नै गर्नु थियो भने उनीहरूले हिजो विभाजनको समयमा यो उपयुक्त हुँदैन भनिदिएको भए जे तपाईँ अहिले बादललाई भन्दै हुनुहुन्छ त्यो बादलको अर्थ हुन्थ्यो। अब अहिले त बादल यहाँ आएर फेरि त्यत्रो शक्ति सन्तुलनमा पार्टीभित्रको अरू कुरामा सकारात्मक भन्दा पनि बरु नारायण काजी बिच्किने सम्भावना म यहाँ देख्छु। यसले तात्विक त्यस्तो असर पार्ने, किनभने हेप्छन् क्या यिनीहरूले। जस्तो अब अहिले नि म के सुन्छु भने समूह छोडेर जहाँ चाहिँ कृष्णबहादुर महरा उभिन आए त्यसले उनको व्यक्तित्वमा चाहिँ क्षयीकरण गरेर अस्ति चाहिँ मन्त्रीमण्डलको नेतृत्व गरेर अहिलेको ओली सरकारमा जाँदाखेरि महराको एउटा प्रतिष्ठालाई प्रचण्डले रक्षा गर्न सकेनन् भन्ने कुरा सुनियो र उनलाई मन्त्रीमण्डलमा पठाउन पनि सम्भव भएन। अहिले पनि त्यहाँभित्र अब यो हाम्रो वर्षमान पुन हो के अरे अनन्त अनि यो अर्को टोपबहादुर रायमाझी, यो खालका मानिसहरूको त्यो आफ्नै किसिमको दबाब छ भन्ने छ र शक्ति बस्नेत र कृष्णबहादुर महरा होइन, शक्ति बस्नेत र कृष्ण अनन्त र कृष्णबहादुर महरा अनि यतापट्टि अनन्त यो टोपबहादुर र अनन्तको यो युवाहरूको त्यो शक्ति घर्षणले केपी ओलीको सरकार झन्डै झन्डै दिलबाट पल्टिन खोजेको लगायतका कुराहरू सुनिन्थे। त्यसकारण यो खालका मान्छेहरूको पार्टीभित्र शक्ति सन्तुलनमा काहीँ न काहीँ असर र हस्तक्षेप हुन्छ भन्ने कुरा सत्य हो। तर बादल जसरी यता आएर फेरि फर्केर उता जाँदैछन् त्यसपछि त्यसको तात्विक त्यहाँ असर होला भन्ने मलाई एकदम लाग्दैन। प्रेस क्लासका मान्छेहरूलाई उठाएर ती मानिसहरूको उन्मुक्तिको लागि कम्युनिजमको परिकल्पना गरिएको हुन्छ। युरोपको सन्दर्भमा तिनीहरूलाई चाहिँ कार्ल मार्क्सले लम्पेन भनेर भनेको छ। लम्पेन भनेको चाहिँ लम्पट हो, जो नेपालको सन्दर्भमा चाहिँ जो सडक बालबालिका भन्छन्। अब कल्पना पनि हामी गर्न सक्दैनौँ कि कुनै पनि बालक सडकमा त्यस्तो प्रकारको चाहिँ पशु जस्तो भएर चाहिँ लम्पट भएर ऊ किन हिँड्छ, किन मानवीय एउटा जीवनतिर ऊ रूपान्तरित भएर आउँदैन, फर्केर आउँदैन भन्ने प्रश्नलाई हामीले हेऱ्यौँ भनेदेखि त्यति डिप्रेस मानिसहरूलाई चाहिँ सबभन्दा उन्नत राजनीतिको एउटा संस्कारमा ल्याउने प्रक्रिया हो कम्युनिजम भनेको। स्वाभाविक रूपमा यस्ता खालका अशिष्ट र असभ्य मानिसहरूलाई रूपान्तरणमा लानुभन्दा अगाडि यो हुनु मैले देख्दा अपरिहार्य हुन्छ। पहिलो त यो कारणले उनीहरू त्यो खालको हुन्छन् भन्ने लाग्छ। त्यसपछि यिनीहरूको मनभित्र एउटा के हुन्छ भने वर्ग पक्षधरता हुन्छ। वर्ग पक्षधरताले आफ्नो वर्गलाई रक्षा गर्छ र अर्को वर्गलाई चाहिँ उपेक्षा गर्छ। अनि तेस्रो चाहिँ त्यो उपेक्षित वर्गका विरुद्धमा जति कडा तरिकाले प्रहार गरिन्छ त्यति नै क्रान्तिकारी भइन्छ भन्ने स्कुलिङ हुन्छ कम्युनिस्टहरूको। तेस्रो चाहिँ त्यो कारण हुन्छ। अनि चौथो चाहिँ द्वेष र एउटा असहिष्णुताले अर्को पक्षलाई चाहिँ हेर्नुपर्छ भन्ने चिन्तनले त्यहाँ काम गर्छ। यी तिन चारवटा तत्त्वहरू यस्ता हुन् जसले गर्दा कम्युनिस्ट पार्टीभित्र असहमत मानिसहरूलाई नराम्रोसँग लखेटिन्छ मात्रै होइन कि कहिलेकाहीँ त उसलाई मार्ने पनि गराइन्छ। तपाईँले सुन्नुभएको छ जनयुद्धकै बेलामा बाबुरामको पक्राउ भयो र धेरै मान्छेले आशंका गरेका थिए सायद बाबुरामको हत्या हुन्छ र बाबुरामले पनि कति अवस्थामा क्रमशः त्यो भन्दै आएका छन् कि होइन, त्यो एउटा दृष्टान्त मात्रै हो, कति मान्छे त्यहाँभित्र तपाईँ देखिरहनु भएको छ।
अन्य घटना पनि छन्।
त्यस कारणले यस्तो किन हुन्छ भन्दाखेरि यी तिन चारवटा कारणहरूले चाहिँ त्यहाँभित्र काम गर्छ। त्यसले गर्दाखेरि यो खालको व्यवहार त्यहाँ आउँछ भने जस्तो विश्व कम्युनिस्ट आन्दोलनले पनि यस्तो नै देखाउँछ, चिनमा पनि यो देखाउँछ। स्टालिनको बारेमा त एउटा कुरा मैले एकजनाले कोट गरेको मैले काहीँ सुनिराखेको थिएँ, त्यो मलाई भन्दाखेरि पनि डर लाग्छ। तिमीलाई सबभन्दा राम्रो क्षण कुन लाग्छ भनेर कसैले सोध्यो स्टालिनलाई, त्यसको उत्तरमा उनले के दिए भने, यो उद्धृतांश मात्रै मैले काहीँ पढेको होइन, उद्धृतांश मात्रै हो मेरो यो, दुश्मनलाई काखमा सुताउने अनि उसको टाउकोलाई मुसार्ने, उसले जुन बेला सबभन्दा बढी आनन्द अनुभूति गर्छ त्यो बेला छुरीले हान्ने सबभन्दा आनन्दको क्षण त्यो हुन्छ भनेको छ स्टालिनले। यो स्कुलिङले नै मलाई लाग्छ कम्युनिस्टहरूले। प्रचण्डमा पनि त्यो खालको स्वभाव बढी नै छ। तर प्रचण्डको मैले एउटा के देखेको छु भने विशेषता समग्रमा नेपाली राजनीतिको एउटा राजनीतिक अभिव्यक्ति प्रवाह गर्न सक्ने नेता फेरि प्रचण्ड नै छन्। अब अभिव्यक्तिलाई लिएर भनाइमा रहेका एउटा उत्तेजनाहरूलाई लिएर नै नेताहरूको तत्काल मूल्याङ्कन गरिहाल्नु मैले देख्दा उपयुक्त हुँदैन। मलाई राजनीतिक एउटा शैली नै प्रचण्डमा अन्तर्निहित लाग्छ र बादल जाँदैमा उनको आधारभूत चरित्रमा मौलिक रूपमै भिन्नता आइहाल्छ भनेर म अहिले आत्तिकाएको छैन। बाध्यात्मक परिवेशको उपज भन्नु सबभन्दा सही हुन्छ, किनभने अब मणि थापाकै कुरा गर्दाखेरि पनि ठुलो असहमति थियो हाम्रो प्रचण्डहरूसँग। त्यसपछि मातृकाहरू त बालबालै फेरि फर्किनबाट अवरुद्ध भए भनेर म सुन्छु। मलाई त्यो नै अस्वाभाविक लागिरहेको थियो, कसरी फर्किनेतिर यिनीहरू सोचिरहेछन् भनेर। बादलको घर वापसीलाई मैले ठुलो राजनीतिक अनैतिकता भन्ने रूपमा लिएको छु। खास गरिकन किरण जस्तो एउटा नैतिकवान र संवेदनशील नेतालाई यिनीहरूले जसरी अलग थलग पार्ने एउटा प्रकारान्तरले व्यवहार गरे, त्यो कुरालाई मैले स्वाभाविक रूपमा लिइराखेको छुइनँ। स्वार्थबाट धेरै नै प्रेरित भन्ने मलाई लागिरहेछ। यति हुँदाहुँदै पनि पार्टीहरू जुट्नु त नराम्रो हो भनेर म भन्न सक्दिनँ, पार्टीहरू जुट्नु राम्रो हो। तर मलाई के चाहियो भने उनीहरू किन जुटिराखेका छन् त्यसको चाहिँ मलाई चित्तबुद्धो कारण चाहियो। नेपाली समाजले चाहिँ त्यो खोजेको छ। फेरि त्यहाँभित्र गुटबन्दीको चाहिँ सन्तुलन मिलाउने, एलाई बी गर्ने, बीलाई सी गर्ने, अनि बाबुराम बाहिर गए त्यो खाली ठाउँ भर्ने, नारायण काजी अलिकति फाइफुइ बढी गरे उनलाई सन्तुलनमा राख्ने, यो हो भने त मलाई लाग्छ यस्तो खालको एकताको अर्थ हुँदैन। होइन भने पार्टीभित्रको एकता, चाहे त्यो माओवादी बिचको एकता होस्, चाहे त्यो कम्युनिस्ट पार्टीहरू बिचको चाहिँ बृहत्तर कम्युनिस्ट एकताको कुरा होस्, एउटाले अर्को कुरालाई चाहिँ क्वालिफाई गर्छ। माओवादी एकता भनेको पनि कम्युनिस्ट एकताको पूर्वाधार हुन्छ र कम्युनिस्ट एकता भनेको पनि माओवादी शक्तिहरूलाई चाहिँ समाहित गर्ने कुरा हुन्छ। यो दुईटालाई एकबाट अर्कोसँग छुट्याएर हेर्नमा त्यति मेहनत गर्नु त्यति अर्थपूर्ण हुँदैन। अर्थपूर्ण के हुन्छ भने यिनीहरू एकता किन भएका छन् र त्यो किनको चित्तबुद्धो नेपाली समाजलाई उनीहरूले राजनीतिद्वारा उत्तर दिएर साम्य पार्न सक्छन् कि सक्दैनन्, मैले देख्दा त्यो चाहिँ थप महत्त्वको हुन्छ। समग्रमा चाहिँ राष्ट्रियतालाई बुझ्नेमै हामी नेपालीहरू अलिकति अन्यलग्रस्त छौँ भन्ने लाग्छ मलाई पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भने सीमाङ्कनको जुन प्रश्न हो, त्यो सीमाङ्कनको प्रश्नको जुन विधि र त्यसको जुन यथार्थ हो, त्यसमा त राज्यसँग एउटा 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 वेट, एउटा एप्रोच र एउटा एउटा तथ्य तथ्याङ्क चाहियो नि त राज्यसँग। अब हाम्रो चाहिँ चीनसँगको सीमाङ्कनको कार्य 1960s को दशकमा सुरु भयो। प्रधानमन्त्री बीपी कोइरालाको पालामा सुरु भएर 4-5 वर्षमा नै चीनसँगको झन्डै 1150 किलोमिटर सिमाना छ हाम्रो, त्यो चाहिँ सीमाङ्कन भयो, व्यवस्थित भयो। कति राम्रो कुरा कि एक शब्द पनि उत्तरतिर हाम्रो सीमा सम्बन्धी विवाद छैन, कति राम्रो कुरा छ। अब यता दक्षिणमा आयो भने हाम्रो 1818 किलोमिटरको चाहिँ सीमाङ्कन छ। यो चाहिँ सुगौलीको सन्धिको पालादेखि 1817 देखि सीमाङ्कनको प्रक्रिया सुरु भएको। सरकारको पहिलो पछिल्लो स्थान अहिलेको के छ भनेदेखि 98% चाहिँ सीमाङ्कन हाम्रो दक्षिणतर्फको भइसकेको भन्ने छ र त्यसको चाहिँ नक्साङ्कन भइसकेको भन्ने छ। अब 2%मा चाहिँ सुस्ता पर्छ, कालापानी पर्छ, यी केही महत्त्वपूर्ण विवादित क्षेत्रहरू पर्छन्। अब मलाई नै चाहिँ लागेको के भनेदेखि दक्षिणले जानी बुझिकन सीमाङ्कनको प्रश्नलाई चाहिँ अव्यवस्थित राखेर त्यो अव्यवस्थाले सिर्जना गर्ने जुन अस्तव्यस्तता र अराजकता हो, त्यो अस्तव्यस्तता र अराजकताका बीचबाट नेपालको भू अखण्डता र सार्वभौमिकतालाई चाहिँ अप्ठ्यारोमा पार्ने योजनाबद्ध चालबाजीले दक्षिणतर्फको सीमाङ्कन भएको होइन भन्ने मलाई लाग्छ। अब जहाँसम्म तपाईँ सूर्यनाथ इत्यादिको तपाईँ कुरा गर्नुभयो, यी खेलाडीहरू चाहिँ यिनीहरूका प्रायोजित खेलाडीहरू हुन् भन्ने लाग्छ मलाई, जो चाहिँ पावरमा हुँदाखेरि यस्तो कुरा गर्दै गर्दैनन्।
पावरबाट बाहिर आउने बित्तिकै यही राष्ट्रियताको डन्डा उनीहरू बाहिर लिएर आउँछन्। नेताहरू पनि हाम्रा यही गर्छन्। त यो कुरामा जबसम्म हामी राष्ट्रिय रूपमा एकमत हुँदैनौँ, किनभने महत्त्वपूर्ण प्रश्नमा राष्ट्र विवादित हुनु हुँदैन, विभाजित पनि हुनु हुँदैन। राष्ट्रियताको कुरा, सीमाङ्कनको कुरा, सार्वभौमिकताको कुरा, यो कुराहरूमा हामी विभाजित, नेपाली नेपाली बिचमा विवादित हुनु, उसले उसलाई आक्षेप लाउनु, उसले उसलाई ऊ भन्नु, त्यो सुहाउने कुरा भएन। तर यहाँ त सरकारमै बसेका मान्छेहरू यस्तो प्रश्न लिएर विवादित छन्, विभाजित छन्। ठुला दलहरू पनि एकमत छैनन्। अब त्यसैको फाइदा मलाई लाग्छ छिमेकीहरूले लिइराखेका छन्, जो हाम्रो हित चाहँदैन खास गरिकन ती छिमेकीहरूले त यो विषयलाई बढी नै आफ्नो लागि दुरुपयोग गरेका छन् र त्यो नै कारणले सीमामा यस्तो भइरहन्छ भनेर म बुझ्छु।
एकता नै बल हो भन्ने त सबैले बुझेकै हुन्, तर बुझ्दा बुझ्दै पनि विभिन्न स्वार्थका कारण फुटेका माओवादीहरू अनेकौं झुन्डहरूपछि एक हुने प्रयत्नमा जुटेका छन्। माओवादी एक हुने तर्खर स्वयं माओवादीका लागि मात्र होइन, देशकै लागि सुखद कुरा हो। तर एक भएर शक्तिशाली बनेपछि माओवादीहरू फेरि विभिन्न स्वार्थकै कारण नफुटुन्। स्पेसल रिपोर्ट यति नै, बिदा दिनुहोस्, नमस्कार।